यहाँहरू सबैलाई नमस्कार। आज म नेपालमा फैलिरहेको कोभिड-19 अर्थात् कोरोना भाइरसको बारेमा केही सचेतना दिन गइरहेको छु। कृपया भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला र प्रतिक्रिया दिन नबिर्सनुहोला। आजभोलि नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या दिन प्रतिदिन बढ्दै गइरहेको छ। यसको कारण हो विदेशबाट नेपालीहरू स्वदेश फिर्ता भएको कारण हो र विदेशमा अल्पत्र रूपमा परिरहेका नागरिकहरूलाई नेपाल सरकारले स्वदेश ल्याएर राम्रो काम गरेको छ। तर नेपाल सरकारले त्यो विदेशमा रहेको नेपालीहरूलाई स्वदेश फिर्ता गरायो, तर त्यसको लागि उचित क्वारेन्टाइनको व्यवस्था गर्न सकिरहेको छैन र उनीहरूको परीक्षण गर्ने RT PCR विधिहरू उपलब्ध भइरहेको छैन, जसको कारणले कोरोना दिन प्रतिदिन तीव्र रूपमा बढ्दै गइरहेको छ। त्यसैले हामी सबै नेपालीहरूले अब सोच्ने समय भएको छ। सबैले एक आपसमा घरमा बसेर सरकारलाई सहयोग गर्नुपर्छ, सबैले सचेत बन्नुपर्छ अब, अन्यथा हामीले कोरोना विरुद्धको लडाइँलाई जित्न सकौँ, त्योबाट पार गर्न सकौँ। हामीले सरकारले लागू गरेको लकडाउनलाई भरपुर रूपमा सदुपयोग गर्नुपर्छ, जसको लागि हामी घरमै बसेर साहित्यिक क्षेत्रमा तर्फ जस्तै गीत भए, गजल भए, कविता भए, कथा भए आदि आदि रचना गरेर, सिर्जना गरेर अनि नयाँ नयाँ कुराहरूको आविष्कार गरेर, खोज अनुसन्धान गरेर हामीले लकडाउनलाई भरपुर सदुपयोग गर्न सक्छौँ। अनि न्युजहरू हेरेर, टिभीमा, मोबाइलमा न्युजहरू हेरेर त्यसरी पनि हामी लकडाउनको भरपुर रूपमा सदुपयोग गर्न सक्छौँ। हामी आत्मविश्वासी र आत्मबलले गर्दा नै हामीले कोरोना भाइरसलाई जित्न सक्छौँ। कोरोना भाइरसले सानो छँदा पनि यत्रो विश्वलाई हल्लायो, यत्रो देशलाई महामारीको रूपमा फैलायो, तर हामीले सानो छ भनेर कसैलाई पनि केही गर्नुहुन्न। त्यसले ठुलो भयङ्करको रूप लिन्छ। त्यो कोरोना कस्तो भाइरस आयो, हामीले एउटै घरको परिवारलाई बिछोड रूपमा देख्नु परेको छ। कतिको आमा बुवाहरू अनि दाइभाइ दिदीबहिनीहरू एक आपसमा छुट्टिएर बस्नु परेको छ। यो पीडा प्रत्येक नेपाली र प्रत्येक संसारको मानिसले भोग्नु परेको छ। त्यसैले हामीले यस्तो अवस्था आउन नदिनको लागि हामी घरमै सुरक्षित रूपमा बसौँ अनि सरकारले लागू गरेको लकडाउनको भरपुर रूपमा पालना गरौँ। केही म देशको बारेमा पनि भन्न गइरहेको छु। आजकल हाम्रो देशमा सीमा विवादबारे केही बढिरहेको छ। नेपाल सरकारले हाम्रो धेरै वर्ष पहिले मिचिएको लिम्पियाधुरा, कालापानी र लिपुलेख फिर्ता गराएको छ। यो एकदम गर्वको विषय हो। तर सबै नेताहरू यहाँ भित्रभित्रै देशलाई खोक्रो बनाइरहेको छन्। यसको लागि हामी सबै जनताहरूले नै यसमा सचेत र हुनु एकदम जरुरी छ। हामीले हाम्रो मिचिएको सीमाहरूलाई फिर्ता ल्याए पनि भारतले अझ अर्को नयाँ रूप लिन सक्छ। तर त्यसमा पनि हामीले संसारको जुनसुकै शक्तिले पनि हामी नेपालीलाई अलग गर्न सक्दैन, नेपालीको सीमालाई एक मुठी पनि मिच्न सक्दैन। त्यसैले हामी प्रत्येक नेपाली एकजुट भएर लाग्नुपर्छ। यस्तो कार्यलाई हामीले अगाडि बढाउनुपर्छ। हाम्रा वीर पुर्खाहरूले हामीलाई स्वतन्त्र देश बनाएर छोडे, तर हाम्रो देश कसैको अधीनमा रहन सकेको छैन। त्यसैले हामीले आफ्नो देशलाई कसैको पनि स्वाधीनमा रहेर बस्न सक्दैनौँ। हामी नेपाल र चन्द्र सूर्य रहेसँगै हामी नेपालका सगरमाथा अनि बुद्ध जस्तो देशमा जन्मेका व्यक्तिहरू हौँ। हामी यस्तो व्यक्तिमा जन्मेको ठाउँमा, यस्तो ठाउँमा जन्मेका व्यक्तिहरू हाम्रो सान एकदम ठुलो छ। अनि हाम्रो शिरमा चन्द्र सूर्य अनि झन्डा अनि छातीमा नेपाली आमा र नेपालको माटो हाम्रो सजिएको छ। त्यसैले हामीले एक मुठी सास हुँदासम्म हामीले आफ्नो देशको अनि सीमाको रक्षा गर्नु नै हाम्रो कर्तव्य हो। त्यसैले म भन्छु, हामी जस्तोसुकै अवस्थामा पनि हामीले आफ्नो देशलाई एक मुठी पनि मिच्न दिनुहुन्न। त्यसले जय नेपाल। हस् त, धन्यवाद।